यो भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो एकाउन्ट एक्सपायर्ड भन्ने नोटिस आएको हुन्छ मेरो सेयरमा, हो त्यसलाई कसरी हटाउने भन्नेमा चाहिँ तपाईहरु आफ्नो ई सेवा एकाउन्ट जानुहोस्। ई सेवाबाट तपाईले रिन्यू गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईले ई सेवामा गएर चाहिँ यहाँ फाइनेन्स भन्ने अप्सन हुन्छ, फाइनेन्समा थिच्नुहोस्। अनि तपाईको डिम्याट एकाउन्ट कुन ब्याङ्कबाट खोलिया हो त्यहाँको त्यसलाई सर्च गर्नुहोस्। मेरो चाहिँ एनएमबी भएको कारणले गर्दाखेरि एनएमबी के गयो, एनएमबी क्यापिटलमा जानु वे, यसमा आफ्नो क्लाइन्ट आइडी हाल्नु होला। 1300 भइसकेको छ। त्यस पछाडि तपाईँको आफ्नो यसमा त्यो यो नम्बर पछाडिको क्लाइन्ट आइडी यसमा हाल्नुहोस्। अनि यसमा आफ्नो नाम हाल्नुहोस्, full name, demat account holder, full name, अनि यसमा आफ्नो कन्ट्याक्ट नम्बर, अनि तपाईँले कुन डिम्याट कुनमा रिन्यू गर्न आँट्नु भएको हो। मेरो डिम्याट भने 100 रुपिस लाग्छ, अनि प्लस ई सेवामा 5 रुपिस सर्भिस चार्ज चाहिन्छ। अनि तपाईँको मेरो सेयर हो भने चाहिँ 50 रुपिस लाग्छ। त्यसको पनि सर्भिस चार्ज चाहिँ 5 रुपिस नै लाग्छ। अनि यसमा चाहिँ तपाईँले एनुअल रिन्यू लेखेर यहाँ प्रोसिड गर्नुभयो भने अनि तपाईँको यति गर्ने बित्तिकै तपाईँको त्यो एकाउन्ट एक्सपायर्ड अथवा रिन्यूको प्रब्लम सल्भ हुन्छ। हस्, thank you.